न्वारनपछि धेरैको कमेन्ट आएको थियो नि, अनि हामीलाई म्यासेज पनि गर्नुभएको थियो छोराको नाम चाहिँ के राख्नुभयो भनेर होइन। Thank you so much. यो पकाउनु बेला घरको र बजारको?
यो बजारको हो कि यो घरको र?
घरको यो यस्तो दामी छ यो बजार। तिमी खान्नौ र? तिमी खान्नौ?
कसरी हेरेछ हेर्नु फेरि।
ल साथीहरू, हिजो चाहिँ लोकल कुखुरा काटेको। त्यो अमठी चाहिँ हुन्न कि यार।
के गरौँ माथिले यतिसम्म उल्टो हालेर छोड्नु।
साँच्चै।
के उल्टो? अहिलेसम्म पछि तिनीहरू तपाईँ पसाल्नु भयो उल्टी
यो बोल्दैन यो आएको।
यो नल्याउनु कि अरू दाउरा ल्याउनु, उफ्रिने दाउरा ल्याउनु न।
अलि सल्लाहका नयाँ नयाँ जातको दाउराले के त्यो घिन
ल साथीहरू, म चाहिँ ठ्याक्कै अब चाहिँ यसो टक्क लगाएर चाहिँ पानी भर्दैछु होइन। अनि हाम्रो चाहिँ यो पछाडिको धारा चाहिँ लिफ्टिङ सिस्टम छ। अनि घाम लाग्यो भने चाहिँ पछिल्लो दिन पानी खान पाइन्छ, घाम लागेन भने चाहिँ खान पाइन्न होइन। अनि यो चाहिँ 1-1.5 घन्टा मात्रै आउँछ कि, मतलब भन्नाले के भन्छन् रे, घाम लाग्यो भने 2-3 घन्टा आउँछ, घाम लागेन भने चाहिँ 1 घन्टा, आधा घन्टा, 15 मिनट त्यस्तै आउँछ साथीहरू। त्यही भएर चाहिँ छिटो छिटो गरिहाल्नुपर्छ। आज त टन्नै घाम लागेको छ, पुरा बवाल घाम लागेको छ। यता गऱ्यो उता गऱ्यो बर्बादै हुन्छ त होइन। आएको मरिसकेछ। म चाहिँ यता यस्तो लाएर चाहिँ पानी भर्दैछु होइन। ल अब चाहिँ छिटो लाग्दैछ साथीहरू। साथीहरू, हिजो चाहिँ लोकल कुखुरा काटेको थोरै भाग चाहिँ बचेको छ होइन। अनि यही काटेर चाहिँ आज तरकारी बनाउने हो साथीहरू।
गुड मर्निङ एभ्रिवान, अनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। के छ साथीहरू हजुरहरूको हालखबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै आरामै छौँ। म चाहिँ भर्खरै उठ्दैछु। मेरो बुढा चाहिँ खाना बनाउन जानुभएको छ, किनभने म चाहिँ नानी बाबुलाई हेर्नुपर्छ नि त। बिहानै उठ्न त हामी सँगै उठ्छौँ, तर पनि नानी बाबु उठ्छ, नानी चाहिँ सुतिरहेको छ, अनि बाबु उठ्छ, बाबुलाई चाहिँ दुध पिलाउनु पऱ्यो, अनि फेरि सुताउनु पऱ्यो। त्यस्तै गर्दा गर्दै चाहिँ म लगभग बाहिर चाहिँ कति 6-7 बजे, 7 बजेतिर निस्किन्छु। मेरो बुढाले चाहिँ रेडी गर्नुभएको हुन्छ खाना। चाहिँ आज यहाँ बिहानै ओपनिङ गर्नु पर्यो, भ्लग स्टार्ट गर्नु पर्यो भनेर गर्दैछु साथीहरू।
यो पनि सकेछ। ज्वानो मेथी,
जिरा मसला,
टिमुर दुई चार। ओ टिमुर भनेर झन्डै यो हालेछु। के हो? के हो?
मर्चा।
मर्चा। टिमुर भनेर झन्डै मर्चा हालेछु त मैले। टिमुर त यो कालो प्लास्टिकमा छ त।
कति कालो प्लास्टिक हो? आगोको छेउमा बसेर त्यस्तो भयो साथीहरू, माया नगर्नु ल।
टिमुर बाबाले पकाउँछु नि त मैले। यो हिजोको अलिकति सुकुटी बचेको थियो।
ल गाइस, यहाँ पाक्दैछ। अनि बाबु र म चाहिँ भर्खर उठेर आयौँ। अनि नानी झन् सुतेको सुतै छिन्। अब एकछिन पछाडि खानासाना रेडी भएर मात्र उठ्छिन्। अनि बुढाले चाहिँ बिहान उठेर भात पकाइसक्नु भएको रहेछ, तरकारी पकाउँदै हुनु रहेछ। अनि हजुरहरूकोतिर चाहिँ पानी परिरहेको छ कि घाम लागिरहेको छ होइन? यस्तो गाह्रो हुन्छ, नानी र बाबुको लुगै सुक्दैन साथी। तर आज हिजो 3 दिन चाहिँ यस्तो मजाले घाम गरेको छ। हेर्नु न, आज पनि टक्क घाम गरेको छ। पारी सल्लाहको बारीमा हजुरहरूले टक्क घाम झुल्केको देख्नुभएको होला होइन। अनि आज चाहिँ झुल्किनु लागेको छ घाम। को यहाँ के त्यो त? खोइ त बाटो हाल्ने थियो त्यो। मेरो छोरी यति बस्छ नि, मेरो छोरी ती कुर्सीमा बसेर खान्छ नि। नि नि माया हाई भन्थ्यौ त, हाई हाई। नखसिस् है, नखसी है। छोरीको नानीलाई सानो प्लेट ल्याइदिनुहोस्। हैया छोरी, तिमी के खान्छौ? तिमी छोरीले के काँक्रा खान्छिन्? काँक्रा खाने माया?
लौ खाएर म खान्छु। तिम्रो यो
आउनु त, मैले तपाईँको भाग पनि रोजिसकेँ।
तिम्रो यो म अहिले खाइहाल्छु, म आउँछु के एकछिन।
चिसो हुन्छ के? छोरी यो छोरी यो छोरी, हे नाटक नाटक। भात खानु पर्दिन पर्दिन
खान्न हौ।
न, बाबुलाई चिसो हुन्छ कि भनेर नि त।
चाहिँ भातभन्दा काँक्रा बढी।
नानीले मासु खान्छ नि नि। अब एउटा एउटा पिस मासु हालेपछि अब त्यही चपाएको चप्यो।
के काँक्रा लुगाको यस्तो खानुपर्छ काँक्रा भने।
काँक्रा काँक्रा कसरी हेरेछ हेर्नु फेरि। ल
भात हो नानी हो,
तालीको जान्छ नानीले खान्छ।
आजभोलि खाने यो हो खासमा।
कसले
मैले तालीको ल्याइदिनु
बर्खा यही त खान्छन् नि।
त्यो त मैले खान मिल्दैन। पारे हाई, तपाईँहरूले खाना खानुभयो भन्नु। हाई। यता यता उता उता हेरेर कि उता ऊ यता हेर न, ऊ पारी हेरेर हाई खाना खानुभयो भन।
हेर यार, हामीलाई हेरेन।
यो हड्डी फाल्देऊ न। मायाले के दिउँला बैना फुल दिउँ कि फुलबुट्टे रुमाल, मायालाई के दिउँला बैना फुल दिउँ कि फुलबुट्टे रुमाल। आज त खायो त यार खाना त बढी तिमीले।
कसले मासु छ नि त।
छ कति
छ आमा। कति ठुलो राख्न। साथीहरू मेरो बुढो चाहिँ खाएर पनि गइसक्नुभयो। म चाहिँ अलिक खाना ढिलो छ क्या, किन सधैँ आमाले भन्नुहुन्छ अलिक बच्चाको आमाले त फटाफट खानुपर्छ, बच्चा रुन्छ नानी, अलिक कम्ती खाए पो ज्यान पनि लाग्छ भन्ने गाली गर्नुहुन्छ होइन। म चाहिँ खाना एकदमै ढिलो खान्छु। मेरो बुढो चाहिँ 2 मिनटमै खाएर चाहिँ उहाँ फेरि टमाटरमा औषधि छिर्काउन जानुपर्छ भनेर गइसक्नु भएको छ। मेरो बाबु चाहिँ आमाले उचालिदिनु भएको छ, नानी चाहिँ बाजेसँग खेल्दैछ। अब खाना खाएर त्यो गइसके, खाना खाने हाम्रो नानीले एक पिस मासु मात्रै खाएर गए। म चाहिँ अब सकाउनै लाग्छु।
डराउँछ अब। बाबु फिर्काटो फिर्काटो फेरि फिर्काटो भो पार्टो भो पार्टो। ओ ताली पिटायो त फेरि। हामी कृषकहरूको चाहिँ छोराछोरी सबै थाहा हुन्छन् के होइन। हामीले चाहिँ टक्कै यस्तो बनाउने उस्तो बनाउने भनेर बनाएको, ती देखेर टक्कै होइन पुरै बनाइरहेको एकदम। ल साथीहरू मेरो चाहिँ गेटअप चेन्ज भइसक्यो। यहाँ त यस्तो छ, यहाँ यस्तो छ। अनि यस्तो ड्रेस लगाएर चाहिँ कहाँ जानु लागेको, स्कुल जानु लागेको भन्नु होला होइन। स्कुलको ड्रेस पनि होइन, यो काम गर्न जानु लागेको ड्रेस हो होइन। अनि त्यस कृषिको ड्रेस हो।
कृषिको ड्रेस।
टक्कै यो चाहिँ यसरी बोकिन्छ कि र होइन। अनि टक्क लगाएर यस्तो बनाएर अझै यो लगाउनु बाँकी छ, यो त पर्को लाउनु काम हुन्छ। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै टमाटर बारीमा आएका छौँ होइन। अनि हामीले चाहिँ अब विष छिट्छौँ, औषधि छिट्छौँ भन्छौँ होइन। औषधि भन्ने कि विष भन्ने रे?
औषधि हो नि।
औषधि हो, औषधि हाम्रो लागि विष, तर टमाटरको लागि औषधि। औषधि छिट्न आएका छौँ, दुई भाइ आएका छौँ होइन। अनि औषधि छिट्नेछौँ।
अनि खैलेट कहाँ छ?
हस्पिटल गइकन कसले दबाई दिन्छ भनेर बिराम भएको।
के भन्थ्यो रे?
हस्पिटल गइकन भयो औषधिलाई दबाई दिनेछ भन्थ्यो अरे क्या।
अनि सही भनेर भन्नु त होइन।
भन्नु सही भने अब त्यो हुन्छ नि
अनि हाम्रो चाहिँ
दबाई भनेपछि त्यो
यता ऊ पारी खरी रुख छ होइन, ऊ त्यो खरी रुखबाट स्वाट्टै यतापट्टि सबै हो, उता चाहिँ माइलो भएको हो होइन। अनि यता स्वाट्टै छ। अनि यताको टमाटर छ होइन, यो सबै छिट्ने हो हामीले चाहिँ होइन। ल यो चाहिँ भेरे हो, यो पनि छिट्ने हो सबै। आज घाम लागेको छ धेरै दिनपछि, त्यही भएर सबै छिट्नुपर्छ। अनि के भन्छ अरे, मैले चाहिँ टमाटर लाउन सकिनँ साथीहरू, किनभने बच्चा बच्ची भएको कारणले चाहिँ होइन। अनि एउटाले छोरा एउटाले छोरी पकड्नै ठिकै हो भइहाल्छ, त्यही भएर चाहिँ मैले चाहिँ टमाटर लगाएको छुइनँ। भाइहरूले चाहिँ लगाएको टमाटर टक्कै बेला बेला चाहिँ आमालाई छोरी हेर्न पठाएर चाहिँ म सहयोग गर्न आइरहेको हुन्छु। आज पनि आएको छु साथीहरू। अनि टक्कै यो चाहिँ छिट्ने हो, ट्याङ्की छ होइन। यो एकन डब्बा भन्नुहुन्थ्यो नि,
अरू डब्बा छैन नि।
यसको चाहिँ घट्ने रहेछ नि
कस्तो
दमले यसको।
त्यहाँ कहाँ पाइपमा हुन्छ र अर्को चाहिँ
पाइपमा कहाँ छ यो बेला?
पाइपमा गयो हुन्छ, पाइपमा सँगै हुन्छ, त्यहाँ अन गरिस् त गइहाल्छ भयो, अन चाहिँ गर्नु भएन। सही हो।
ल
पहिला त्यतिखेर काम गरी गरी
के हुन्न साथी हो, यस्तै हो जिन्दगी। राम्रो लाने राम्रो खाने त भाग्यमै छैन। निधार ठुलो भएको मान्छे भाग्यमा छ भन्छ नि छैन
छ त ठुलो
सर, छैन नि। यस्तो गर्नु पऱ्यो नर बसी बसी त्यो भात ल्याइदेऊ,
त्यो त कसले पो त्यो त कसले पो पुगिहाल्छ र।
मासु ल्याइदेऊ, तरकारी ल्याइदेऊ, अनि बसेर गम गम खाने, फेरि यस्तरी भएर हुन त यस्तो गर्नु यो पनि च्याती जानु अब हो कि नै?
हो।
ल गाइस म अब छिट्दैछु। वाउ
बाबु रोया छैन र अब छोरी अगाडि दौडिन्छ। ओइ छोरा यहाँ यहाँ त यहाँ
ल मैले चाहिँ औषधि छिटेर सकाएर म चाहिँ नुहाएर सफा भइसकेँ होइन। अब चाहिँ कपडा धुनुपर्ने छ। नानी बाबुहरूले चाहिँ यसो आका गरेको होइन। बुढीले चाहिँ यता जार खुवाउँदैछन् बाख्रालाई भनेर भन्न नमिल्ने होइन।
दाना खुवाउँदैछु गाइस।
लाग्ला त फेरि गाह्रो छ। हजुर केही नगर्सी नानी।
हेर्नु न साथीहरू, यो यति फटाहा नि बाख्राहरू। उता जा, हेर्नु त सबै घोप्टाइदिएर न यस्तो गर्छ। रोइरहन्छ।
नानी रोयो के? छिटो यहाँ।
नानी कि बाबु?
अरे बाबु।
साथीहरू अहिले चाहिँ हामी हाम्रो छोराको न्वारानमा आएको चामलहरू चाहिँ यता छुट्याइराखेका छौँ। यो चाहिँ कोसेली आएको हो हाम्रो छोराको न्वारानमा। एक एक माना चामल र
चामल, अनि त्यसपछि हाम्रो चाहिँ एक एक माना चामल अनि एक पोका अथवा एक बोतल चाहिँ तेल आउने गर्छ क्या होइन, ल्याउने चलन छ।
आउने चलन छ, लिने चलन।
अनि त्यसपछि यो चाहिँ अब बजारे र घरको चाहिँ हामीले यसो यता बजारे यता चाहिँ घरको चाहिँ छुट्याउँदैछौँ। अनि के अरे बिजी भएर अब फुर्सदै पाइन्न कि नि।
बाबुको न्वारान भएको त 29 गते हो, तर अहिले चाहिँ कति गते, 8 गते गइसक्यो। यो चाहिँ हामीले राखेका थिएनौँ, आज यसो फुर्सद मिलाएर राख्दैछौँ साथीहरू।
अनि
अनि हजुरहरूकोतिर चलन चाहिँ के कस्तो छ सबैजनाले कमेन्ट गर्नुहोला। अनि सँगै हाम्रो यो के हो, घरको हो?
यो राख त त्यहाँ
मडचिङ घर बजार यो घरको हो,
बजार यो त
पकाउनु बेला।
यो पकाउने बेला घरको र बजारको,
यो बजारको हो कि यो घरको हो र?
घरको यो यस्तो दामी छ, यो बजारी। मैले अघि यत्रो बनाइसकेँ, यो यत्रो प्लास्टिक बाँकी सबै मैले रित्ताइसकेको छु।
अनि साथीहरू हामीलाई चाहिँ युट्युबमा फेसबुकमा हजुरहरूलाई धेरै माया गर्नुभएको छ, त्यसको लागि
त्यसको लागि thank you so much होइन, thank you so much होइन।
अझै पनि माया गरिदिँदै गर्नुहोला। अनि हाम्रो छोरोलाई पनि आशीर्वाद दिनुभएको छ, न्वारनमा दिनुभएको थियो। अनि
अनि के अरे न्वारनपछि धेरैको कमेन्ट आएको थियो नि, अनि हामीलाई म्यासेज पनि गर्नुभएको थियो छोराको नाम चाहिँ के राख्नुभयो भनेर होइन। अनि हामीले चाहिँ के राख्यौँ त भन्ने पनि होला, तपाईँहरूलाई चाहिँ हामीले त्यो कुराहरू चाहिँ तपाईँलाई जानकारी दिएका थिएनौँ होइन। अनि नाम चाहिँ
प्राय के राख्नुभयो सिस छोराको नाम भनेर, छोराको नाम भनेर सबैजनाले कमेन्ट गर्नुभएको थियो। हामीले चाहिँ जन्म दर्ता बनाइदिएका छैनौँ साथीहरू, अनि पोषण भत्ता पनि केही पनि बनाइदिएका छैनौँ। तर बाबुले चाहिँ बिसिजी खोप लाग्यो नि त अस्ति, अनि बिसिजी खोप लगाउँदा चाहिँ त्यो कार्डमा चाहिँ नाम राख्नुपर्ने रहेछ। अनि हाम्रो छोरीको नाम चाहिँ स्यान्सी, अनि छोराको नाम चाहिँ के राख्दै थियौँ कार्डमा?
छोराको नाम चाहिँ एसएच के अरे इङ्ग्लिसै आउँदैन हौ, इङ्ग्लिसै आउँदैन हौ,
यो के हो घरको?
एसएच
SHIWA
SHIWA
के हो?
अनि त्यसपछि
के हुन्छ वर्षा?
लास्टमा एसएच। हामीले चाहिँ छोराको नाम शिवांश बाठा मगर, शिवांश मगर बाठा मगर पनि त भन्नु,
शिवांश राखेका छौँ साथीहरू। बाठा मगर त हजुरहरूले थाहा पाइसक्नु भएको, हामी बाठा मगर हो भनेर कार्डमा चाहिँ।
लाटा मगर होइन साथी हो, बाठा मगर हो।
अनि शिवांश राखिदिएका छौँ कार्डमा चाहिँ। अनि अब जन्म दर्ताहरू बनाइदिएका छैनौँ हामीले, नाम पनि हेराइदिएका छैनौँ। हजुरहरूलाई चाहिँ के राख्दा राम्रो हुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। बाबाको नाम चाहिँ
कार्डमा चाहिँ अब खासमा एउटै ठाउँमा एउटै नाम राख्ने हो, तर कार्डमा चाहिँ हामीले खोप कार्डमा चाहिँ शिवांश राखेका छौँ।
यो तपाईँ हेर्नु गराउनु,
अनि भोलि फेरि असर पर्ने हो कि होइन भन्ने पनि, कागजातमा चाहिँ असर पर्ने हो कि होइन भन्ने पनि छ होइन। त्यही भएर जन्मदर्तामा चाहिँ जे छ त्यो चाहिँ खासमा कार्डमा पनि एउटै राख्नुपर्ने, तर पनि के अरे त्यहाँ चाहिँ अलिकति हतार जस्तो जस्तै भयो। हामी तपाईँहरूलाई सोध्न पाएको थिएनौँ, हामी घर सल्लाह पनि गर्न पाएको थिएनौँ होइन।
के राखौँ राखौँ भन्ने हो।
अनि के राखौँ राखौँ भनेर चाहिँ अब छोरीको नाम शिवान छ, त्यही भएर शिवांश राखौँ भन्ने भयो।
अनि छोरीको नामसँग
कार्डमा त्यति धेरै असर त नपर्ला, तर जन्मदर्तामा जे छ त्यो चाहिँ पछिको कागजपत्रमा चाहिँ अब भोलि पढाइ लेखाइ हरेक कुरा हुन्छ नि, त्यो कागजपत्रमा चाहिँ अब कागजात मिलाउँदाखेरि त्यहाँ चाहिँ मिल्दैन। त्यही भएर चाहिँ जन्मदर्तामा चाहिँ हामीले यस्तो खतरा नाम चाहिँ राख्नेछौँ। अनि
हजुरहरूले भन्नुहोला त्यो खतरा नाम चाहिँ फेरि
त्यो चाहिँ हजुरले भन्नुहोला। अनि बुवाले पनि भन्दै हुनुहुन्थ्यो होइन के नाम राख्नुहुन्छ, हामी सबैको रिमिक्स गरेर चाहिँ यस्तो बवाल नाम राख्नेछौँ अनि नाम राख्नेछौँ। अहिलेलाई चाहिँ हामीले शिवांश भनेर चाहिँ नाम दिएका छौँ।
भनिरहेका छौँ।
सानो दिललाई चाहिँ शिवांश भनेका छौँ होइन।
बाबाको नाम चाहिँ दिलप्रसाद बाठा, अनि श्यामकुमारी डागी आमाको नाम चाहिँ।
श्यामकुमारी लाटा।
अनि अब के राख्दा चाहिँ छोरीको नाम चाहिँ शिवानी बाठा।
यो राख त्यहाँ
अनि हजुरहरूले चाहिँ छोराको नाम चाहिँ के राख्दा राम्रो होला सबैजनाले कमेन्ट गरिदिनु होला।
यो।